जनचेतनाको कमीको कारणले गर्दाखेरि धेरै ठाउँहरूमा बहिरा महिलाहरू, बहिरा पुरुष साथीहरू पनि हिंसाको शिकार बन्न पुगेको अवस्था चाहिँ छ। आफ्नै घर परिवारमा पनि यो जनचेतनाको कमीको कारणले यो म 4 महिना अगाडिको एउटा घटना भन्न चाहन्छु। भक्तपुरको एकजना बहिरा महिलाले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था आयो। त्यस्तै गरी दोलखामा 19 वर्षको बहिरा महिला साङ्केतिक भाषा प्रयोग गर्न नसक्ने बालिकालाई चाहिँ 75 वर्षको मान्छेले मिठाई दिएर फकाएर बलात्कार गरेर बच्चा पाउने अवस्था आएको घटनाहरू पनि छ। अहिले भर्खरैको कुरा गर्ने हो भने अब पोखरामा हाम्रो बहिरा विद्यालयमै 14 वर्षको बालिकाले गर्भवती भएको अवस्थाहरू, त्यो किसिमको समस्याहरू स्कुलमै पनि घटनाहरू भइराखेको अवस्थाहरू छ। त्यो कारणले गर्दाखेरि तिनकुनेको घटनाहरू तपाईँहरूलाई धेरैलाई थाहा छ। बहिरा व्यक्तिले बाटोमा हिँड्दाखेरि बाइकले चाहिँ केही ठक्कर दियो र त्यसमा केही विवाद भएपछि चाहिँ त्यसको रिसले गर्दाखेरि 4जनालाई हत्या गरेर अहिले पनि ऊ जेलमा छ। त्यो किसिमको धेरै घटनाहरू चाहिँ छ उदाहरणको लागि। त्यो कारणले सामाजिक सञ्जालहरू छ, त्यसलाई हामीले कसरी सदुपयोग गर्ने, त्यसको दुरुपयोग भयो भने के हुन्छ।